नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन आज यो देशको लागि कति सफल छ त, जनताको लागि के गर्दैछ त सरकार? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ, यो गठबन्धन कसैको विरुद्ध छैन र शेरबहादुर देउवा मात्रै होइन, केपी शर्मा ओली, प्रचण्ड सबै नेता मिलेर यो देश बनाउनु पर्छ। मेरो आग्रह छ, देशमा विकास गर्नुहोस्, सुशासन दिनुहोस्। आज नेपाली कङ्ग्रेसका बौद्धिक नेता र समाजवादी चिन्तक प्रदीप गिरीलाई सम्झिरहँदाखेरि उहाँको स्मृति दिवस हो र हामी सबैले आज एउटा सङ्कल्प गर्नै पर्छ। यो देशलाई एउटा इमान्दार नेता चाहिएको छ, सत्ताको लागि होइन, जनताको लागि काम गर्ने नेता चाहिएको छ। र प्रदीप गिरी कहिले पनि सत्तामा जानु भएन। उहाँले जहिले पनि खबरदारी गर्नुभयो, देशको लागि जनताको लागि काम गर्नुभयो र उहाँले लोकतन्त्रको लागि, विधिको शासनको लागि र समाजवादको लागि काम गर्नुभयो। त्यसैले आज सबैले प्रदीप गिरीलाई सम्झिरहन्छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि, शेरबहादुर देउवा र केपी शर्मा ओलीको सहयात्राको कुरा गर्दाखेरि दुवै नेताको भनाइ छ, अब यो गठबन्धन कसैले तोड्न सक्दैन, यो गठबन्धनले देशमा विकास गर्न सक्छ, निकास दिन सक्छ भनेर दुवै नेताले पछिल्लो समय जसरी अभिव्यक्ति दिइरहनु भएको छ, जनता खुसी छैनन्। जनता अझै पनि प्रश्न गरिराखेका छन्, नेताहरूले भाषण गरे, काम गर्न सकेनन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा काङ्ग्रेस एमाले अब कसरी अगाडि बढ्छ त? खोइ त कार्यक्रम, खोइ न्यूनतम साझा कार्यक्रम अहिलेसम्म किन आउन सकेन? 35 दिन नागिसक्यो सरकार बनेको, केपी शर्मा ओलीले न्यूनतम साझा कार्यक्रम किन ल्याउन सक्नु भएन? यो सरकार कसरी सञ्चालन गर्ने? यो सरकारको मूल एजेन्डा के हो? देशमा विकास हो भने, राजनीतिक स्थायित्व हो भने र नीति र कार्यक्रम ल्याउनु पर्दैन। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आजको कार्यक्रममा हामीसँग। र काङ्ग्रेस एमाले गठबन्धन के दुई पार्टी सिस्टमको लागि हो त? शङ्कर पोखरेलको चाहना छ काङ्ग्रेस एमालेको अब विकल्प छैन, कहिले काङ्ग्रेस कहिले एमाले, दुई पार्टी सिस्टम टु पार्टी सिस्टममा जानुपर्छ भनेर उहाँले वकालत गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शेरबहादुर देउवा पुरा कार्यकाल अहिलेसम्म प्रधानमन्त्री हुन पाउनु भएको छैन। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, तर पनि 5 वर्ष उहाँले प्रधानमन्त्री बन्न पाउनु भयो त भनेर प्रश्न गर्नुभएको छ शङ्कर पोखरेलले। त्यसैले अब यो देशमा टु पार्टी सिस्टम चाहिन्छ। काङ्ग्रेस एमाले निर्वाचनमा पनि मिलेर जान सक्छ, त्यो सम्भावना छ। काङ्ग्रेस एमाले गठबन्धन बन्न सक्छ र संविधान संशोधन गर्न काङ्ग्रेस एमाले सहमत भएको कुरा पनि शङ्कर पोखरेलले बताउनु भएको छ र भन्नुभएको छ अब निर्वाचन प्रणाली खारेज हुनुपर्छ, समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन भनेर उहाँको दृष्टिकोण बाहिर आएको छ। यसबारे पनि म विशेष रूपमा चर्चा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामीसँग। नेपालको राजनीतिमा साँच्चीकै माधव कुमार नेपालको एउटा तर्क छ, मध्यरातमा सहमति गर्ने, काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने भनेर उहाँले चेतावनी दिनुभएको छ र भन्नुभएको छ दुई पार्टी मिलेर मात्रै संविधान संशोधन हुनै सक्दैन भन्ने उहाँको दृष्टिकोण बाहिर आएको छ। त्यसो भए अब संविधान संशोधन हुँदैन त? संविधान संशोधनबाट काङ्ग्रेस र एमाले पछि हटेकै हो त? संविधान संशोधन गर्ने भए खुला बहस गर्न नेताहरू तयार छन् त? काङ्ग्रेस एमाले माओवादी सानातिना सबै पार्टी माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली एक भएर संविधान संशोधन गर्न तयार भएको हो त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अहिलेको अवस्थामा यो सरकार ढाल्ने पक्षमा कङ्ग्रेस छैन भनेर कङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्। काङ्ग्रेस त्यही गठबन्धनको पक्षमा उभिएको धेरै नेताको प्रतिक्रिया छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र परराष्ट्र मन्त्री यतिखेर नयाँ दिल्लीमा हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई डाक्टर राजीव देउवाले हिजो भेट्नुभयो र रेड कार्पेट ओछ्याएर मोदीले स्वागत गर्नुभयो। अनि सन्देश के छ त भारतको? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दुई देशबिचको सम्बन्ध प्रगाढ बनाउने, एक आपसमा मिलेर जाने, र नेपालको समृद्धि र विकासमा भारतले सहयोग गर्ने, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग चाहिँ नभएका होइनन्। हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ आज। र भारत र नेपालको सम्बन्ध प्रगाढ र सुमधुर हुनुपर्छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल भ्रमणको तयारीमा हो त? नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले निम्ता पठाउनु भयो र निम्ता हस्तान्तरण गर्नुभयो परराष्ट्र मन्त्रीले। अब साँच्चीकै मोदी कहिले आउनुहोला त? भारतले अहिलेसम्म किन केपी शर्मा ओलीलाई निम्ता पत्र पठाएन? किन, के कारणले निम्ता दिएन? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र आज हामी स्थानीय तहको कुरा गर्न चाहन्छौँ। स्थानीय तहमा यस्तो छ भ्रष्टाचार, बर्मलुट, जताततै समस्या छ। स्थानीय तह यतिखेर बर्मलुटको तह भइसक्यो, भ्रष्टाचारीहरूको अखडाको तह भइसक्यो र बिचौलियाहरूको त्यहाँ व्यापक रूपमा उपस्थित भइसक्यो। कमिसन खोरीहरूको त्यहाँ चाहिँ दादागिरी चल्न थालिसक्यो स्थानीय तहमा पनि। र स्थानीय तहमा, महानगरपालिकामा, उपमहानगरपालिकामा, नगरपालिकामा, गाउँपालिकामा जताततै भ्रष्टाचार भएको छ। स्थानीय सरकार किन कमजोर भयो? के कारणले? स्थानीय तहले दुई पाङ्ग्रे सवारी साधन खरिदमा 20 करोड 72 लाख झ्वाममा पार्यो, खायो। किन खायो, कसरी खायो? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। भ्रष्टाचार अति भइसक्यो र स्थानीय तहमा त भ्रष्टाचार डरलाग्दो छ। त्यतातिर अख्तियारको ध्यान गएको छ, अख्तियार प्रमुख प्रेम राईको ध्यान। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। सबैको ध्यान अब स्थानीय तहमा केन्द्रित हुनुपर्छ। स्थानीय तह यो जनताको सरकार हो, जनताको होइन, भ्रष्टाचारीको सरकार बन्दैछ। त्यतातिर सबैको ध्यान जाओस् र स्थानीय तहमा काम गर्ने जनताका प्रतिनिधिहरू पनि छन्, नभएका होइनन्, नमुनाका काम गर्नेहरू पनि छन्, तर पनि जनताको चाहना अनुसार काम भएन। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकारी खर्चमा मन परी छ जताततै र विदेश भ्रमण जाँदा पनि प्रधानमन्त्री र मन्त्रीलाई दैनिक कति अमेरिकन डलर? 250, अनि सचिवलाई कति? 225 अमेरिकन डलर। विदेश भ्रमणमा किन जान्छन् भन्दाखेरि त पैसा प्राप्त गर्न, डलर कमाउन जान्छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा जताततै समस्या छ। अब सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, उनीहरूको माग सम्बोधन गर्नु पर्दैन। आज गाई जात्रा, नेपालमा गाई जात्रा भव्य रूपमा काठमाडौँवासीले उपत्यकामा मनाए नमनाएका होइनन्। गाई जात्रा पर्वले के सन्देश दियो त? आज हाम्रा देशका हास्य कलाकारहरूले कटाक्ष गरे, नेताहरूलाई बाँकी राखेनन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल प्रचण्डमाथि कटाक्ष गरे, सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि पनि खन्ने। धेरैले भने सहकारीमा बर्मालुट भयो, जनता पीडामा छन्, नेताहरूलाई चाहिँ किन हाइसन्चो? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र धेरै विषयवस्तुमा आज हास्य कलाकारहरूले कटाक्ष गरे, आक्रमण गरे, नेताहरूले काम गरेन, नेताहरू जनताको भएन, नेताहरू कसको भए त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हास्य कलाकारले जुन विषयवस्तु उठान गरेका छन् त्यो गम्भीर छ। नेताहरूले सोच्नै पर्छ। नेताहरूले लगातार 30 वर्ष शासन गरे, सत्तामा हाली मुहाली गरे, तर जनताको लागि के गरे त? आज उनीहरू कहाँ चुके? किन देशमा समग्र विकास भएन र जनता किन खुसी छैनन्? किन सुशासनको प्रत्याभूति उनीहरूले पाएनन्? किन वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लड्को छ? जताततै समस्या छ। त्यतातिर राज्य संयन्त्रले ध्यान दिनु पर्दैन। हाम्रो देशमा महिला कामदारलाई पठाउनलाई हतार छ मन्त्रीलाई, मन्त्रालयलाई विदेश पठाउन, तर जहाँ प्रतिबन्ध छ त्यहाँ किन महिला पठाइँदैछ? के कारणले? यसका पछाडिका रहस्य पनि हामी खोज्नेछौँ लगातार। म केही समयको विषयमा आउनेछु।